हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म पास्ता बनाउँदैछु। पास्ताको लागि चाहिने सामानहरू रेडी गरिसकेकी छु। अनि आज चाहिँ खाजा के खाउँ के खाउँ जस्तो लागेर पास्ता बनाउन लागेको। यहाँ प्याज रहेको छ, यहाँ बन्दा, चना अनि पास्ता। अनिखेर भिडियो बनाउने चक्करमा के साथीहरू मैले चाहिँ टमाटरै रेडी गर्न बिर्सेछु। अब भयो, फसाद पऱ्यो कि परेन भन्नु त। अब चाहिँ म बनाउँछु है। मलाई चाहिँ बन्दा अलिकति बढी नै राखेको मनपर्छ, आफ्नो स्वाद अनुसार हुन्छ। अब तेल डाल्दैछु। मलाई चाहिँ यो करेन्टको मसला चाहिँ पास्तामा एकदमै मिठो लाग्छ, स्वादिलो बनाउँछ। त्यसैले म करेन्टको मसला पनि हाल्छु आधी जति साथीहरू, आफ्नो स्वाद अनुसार हुन्छ है। अनि टक्क पास्ता हाल्ने बेलामा चाहिँ बन्दा रेडी पारिसकेपछि बन्दा चनाहरू सबै पाक्छ नि त लपक्क। अनि पाकिसकेपछि यसरी मजाले फिजाई फिजाई अनि माथिबाट टक्कसँगले पास्ता हाल्ने हो कि। यस्तो गर्दाखेरि चाहिँ यो फिजाउँदाखेरि चाहिँ पास्ता तल टाँसिँदैन भनेर हो साथीहरू। मेरो यो धेरै बोलेर कि म अलि यो केटाकेटीहरूसँग पनि बढी बोल्छु नि त, त्यही भएर स्वर बासिरहेछ है साथीहरू, माइन्ड नगर्नुहोला। अनि अब मैले हालेँ पास्ता। अब त्यसलाई सर्लक सर्लक फर्काउने। अनि फर्काइसकेपछि यस्तो मिठो हुन्छ नि साथीहरू, यहाँ देख्दाखेरि अब कस्तो देखिन्छ I don't know होइन, तर खाँदा यस्तो स्वादिलो हुन्छ। होटलमा पनि यति मिठो बनाउँदैन होला कि पास्ता त म त्यति मिठो बनाउँछु भनेर भन्न नमिल्ने है, आफ्नै तारिफ गर्न मिल्दैन यहाँनिर। तर पास्ता मिठो भएको थियो समग्रमा। ए अघि टमाटर काट्न बिर्सेको थिएँ नि साथीहरू, अब अहिले काटेर मैले के गर्छु भने नि, यसको तलपट्टि लगेर यसरी टमाटरलाई घुसाइदिन्छु। अब त्यसलाई माथिबाट छोपिदिन्छु कि पास्ताले। ल काम खतम। अनेक अनेक गर्नु पऱ्यो नि त साथीहरू। अघि नै हल्का फ्राई गर्नु पर्थ्यो, मिठो हुन्थ्यो, बिर्सिहाल्यो। दिमाग न हो, दिमागले जे पनि गरिहाल्छ के साथीहरू। अब यसलाई टक्क छोपिदिने साथीहरू। अनि 2-3 मिनट भएपछि खोल्ने अनि सट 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 चलाउने। वाउ, अब त झन् यस्तो मस्त। मैले हल्का धुलो खोर्सानी पनि हालिनँ, नत्र रातो रातो हुन्थ्यो। अब चाहिँ मलाई लास्टमा फेरि काँचो बन्दा र प्याज हालेको धेरै मनपर्छ क्या साथीहरू। र फुड लभर हो कि म त, यस्तो काँचो कचिलो त लास्टै मनपर्छ। अब सर्भ गर्दैछु। यहाँ बहिनी हुनुहुन्छ, छोरी अनि म। मेरो पतिदेव चाहिँ अफिसबाट आउनुभएको छैन, राखिदिन्छु। अनि हामी चाहिँ खान्छौँ। सस पनि यहीँनिर हाल्थेँ, क्याचअप हालेर मोल्थेँ। के के भयो भयो भिडियो बनाउने चक्करमा बिर्सेछु कि। अनि अहिले त्यसैमा भागमै हालेर खाएको। ओके साथीहरू, हाम्रो पास्ता रेडी भइसक्यो। खाने मान्छे यता यता अनि यता। अब पास्ता लिएर दन्का दन ऊ थोरै खाने रे, म त झ्याप्पै खाने भनेर लिएको साथीहरू।
अरू छैन पास्ता?
ल है गाइज,
गाइज बाबालाई त खान्छ साह्रो, म दिइहाल्छु नि, किन पिर गरेँ कि यत्रो लिएर आएको छु मैले।
अरू पास्ता छैन।
हामी चाहिँ प्यासेजमा बसेर टक्क डङ्गुर खान लाग्दैछौँ है साथीहरू।
डङ्गुर डङ्गुर।
अब हामी खान्छौँ साथीहरू, झ्यामका झ्याम। यति मिठो छ नि भन्नु नमिल्ने, आफैले बनाएको। के गर्नु, कस्तो छ चाहे?
एकदम
बिल्कुल बिल्कुल मिठो।
यता त आइस, यता त आइस न।
डङ्गुर छ।
फर्स्ट बाइट।
यो स्कर्ट चाहिँ हिँड्दा ठिक हो, बस्न हिजो आलसी पनि देखेको गरी बस्थ्यो।
खाइयो साथीहरू टनक्क पास्ता। अब त्यहाँनिर हाम्रो आज पानी के पानी जोडेको धारा आउँदैछ, धारा जोड्न आँटेको भनौँ न। अब त्यहाँनिर यसो जानु पर्यो, के रहेछ कुरा। हाम्रो घर पनि कति भयो म हजुरलाई देखाउँछु। इँटा जोड्न थालेको छ तल, इँटा उठ्यो साथीहरू, इँटा। ए यत्रो पो खन्नु पर्ने रहेछ त गहिरो।
अब यो बाटो बर्बाद भयो नि, यता ल्याउनु।
लु खोइ पानी आउने भयो साथीहरू हाम्रो।
यहाँ दुलो पार्छन् रहेछ।
म त घरबेटी साउजी पनि आइपुग्नु। भित्तो भित्तो ल्याम।
यताबाट यहाँ खन भनेर हिँड्नु पर्दैन थियो। टक्क ठुल्ठुलो मान्छे बनेर भइहाल्छ, मरिमरि खन्नु पर्थ्यो त्यो पैसा लोभले। पर्छ आएन मलाई आज मलाई खन्दा खनेको डर आएको छ मलाई त। पारै त्यही हो।
ठ्याक्कै अगाडिबाट यस्तो देखिन्छ है गाई छ हाम्रो घर। यहाँ चाहिँ पानीको फोरेको छ। अब चाहिँ हामी अब यति घाम छ, यति तातो हावा छ साथीहरू, लास्टै हावा के साथीहरू। आमामा के हो अहिले सबैतिर हावा चलिरहेछ कि यहाँ मात्रै हो कि? यस्तो हावा आएछ नि पुरै के उडाउने गरी क्या पुरै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। Love you all.